नमस्कार, म भरत गिरी, आमुल परिवर्तन रिपब्लिकन पार्टीको केन्द्रीय अध्यक्ष बोल्दैछु। मैले पछिल्लो समयमा यो न्युज 24 कि के भन्ने एउटा टेलिभिजनमा एकजना व्यक्ति, एकजना पत्रकार, सायद उहाँ अलिक चल्तीकै पत्रकार जस्तो लाग्छ, मैले नाम त याद गरिनँ, उहाँ पत्रकारज्यूले भर्खरै एउटा क्रिस्चियनहरूको अभ्यास जो पानीको बप्तिस्मा लिए, यीशुलाई विश्वास गरे पछाडि पानीको बप्तिस्मा लिएर त्यो सार्वजनिक घोषणा गर्ने एउटा कार्यक्रमको विषयमा उहाँले बडो मजाक गरेर उहाँले एउटा मान्छेले खसीको मासु किनेर लिएर आयो, अनि जसरी पानीको बप्तिस्मा लिएपछि पवित्र भयो त्यसरी खसीको मासु पनि अबदेखि साग भयो भन्ने खालको किसिमले उहाँले एउटा मजाक गर्नुभएको देखियो। र यो न्युज 24 मा को छ यसको सञ्चालक, को यसको अध्यक्ष, त्यो कुरा मलाई जान्न मन छ। तपाईँले यस्ता खालका पत्रकारहरूलाई अरूको आस्था, अरूको धर्म, अरूको विश्वासमाथि मजाक गर्ने खालको अनुमति कसरी दिनुहुन्छ? अध्यक्षज्यू, तपाईँले यस्तो खालको मुख छाडा छाडा पत्रकारहरू, पत्रकारिताको नर्म्स, भ्यालु र धर्म पनि सिकाइएको हुन्छ खासमा चाहिँ, कि कसैको पनि आस्थामाथि कुनै पनि पूर्वाग्रही किसिमलेबाट कुनै पनि समाचारहरू पनि सम्प्रेषण गर्नु हुँदैन भने ती पत्रकार को पत्रकार हो तपाईँ? अनि तपाईँले कसको गुणगान गाउँदै गरेको, कसको पक्षमा काम गरेको? पत्रकार भनेको खासमा चाहिँ अल्पसङ्ख्यकहरूको पक्षमा, निमुखाहरूको पक्षमा, अन्यायमा परेको मान्छेहरूको आवाज हुनुपर्ने हो। तर अल्पसङ्ख्यक समुदायमा रहेको क्रिस्चियन समुदायको आस्थालाई मजाक उडाउन तपाईँलाई कसले अनुमति दियो र कसलाई खुसी पारेर तपाईँले यसो गरिरहनु भएको छ? त्यसकारण यो खालका अभिव्यक्ति गतिविधिहरू तुरुन्तै सच्याइयोस् र त्यो सम्बन्धित पत्रकार तपाईँ जो भए तापनि तपाईँले 30 लाख क्रिस्चियन समुदाय, 30 लाख मात्र होइन, अरू पनि छन् अझ नेपालमा, सबै आङसाङ मुलाई यदि जोड्ने हो भने, यदि सच्चाइले पनि तपाईँले क्रिस्चियनमै हाल्ने हो भने, मैले त प्रोटेस्टेन्ट क्रिस्चियन मात्रै 30 लाखको कुरा गर्दैछु, यदि ती क्रिस्चियन तिनीहरूलाई पनि क्रिस्चियनै भन्ने तपाईँको व्याख्या हो भने यहाँ 50-60 लाखको हाराहारीमा छन् नेपालमा बाइबल बोक्ने मान्छेहरू भने ती मान्छेहरूलाई मजाक गर्न तपाईँलाई अनुमति छैन र म यसमा खेद व्यक्त गर्न चाहन्छु। नेपालको पत्रकारिता, पित्त पत्रकारिता, निरीह पत्रकारिता, तपाईँले आज अर्काको आस्थामाथि यसरी धावा बोल्न मिल्दैन र यसमा तपाईँले सार्वजनिक रूपमा सरी भन्नुहोस्, सच्याउनुहोस् भन्ने भन्न चाहन्छु। तपाईँलाई खिज्या भने के हुन्छ? तपाईँले मेरो आस्थामाथि तपाईँलाई धक्का दिनलाई, तपाईँले धावा बोल्नलाई, नेपालको संविधानको विरुद्धमा जान तपाईँले कसले अधिकार दियो? त्यसले यसमा तुरन्त सच्याइयोस् भन्न चाहन्छु। पहिले पनि रविज्यू पनि न्युज 24 कि कहाँ हुँदै गर्दा उहाँले एकचोटि सेफर्ड स्कुल, कोटसरमा भएको सेफर्ड स्कुलले त धर्म प्रचार गर्यो भनेर प्रचार गर्नुभएको थियो। हामीले त्यहाँ अनुसन्धान गऱ्यौँ, सरकारले अनुसन्धान गर्यो, त्यहाँ केही पनि थिएन। त्यहाँका विद्यार्थीहरूले बोलेको थिए, त्यहाँ केही पनि थिएन, पढाउने मात्रै थियो त्यहाँ। यस्तो खालको सस्तो लोकप्रियताको लागि र सोकल केही हिन्दू, त्यो पनि हिन्दू त सबै वसुधैव कुटुम्बकम भन्ने आस्थालाई मान्ने मान्छेहरू हुनुहुन्छ। यहाँ सबै मतका सबै आस्थाको मान्छेलाई आदर गरिन्छ, सबै सेक्टरका सबै भगवानहरूलाई मान्नेहरूलाई आदर गरिन्छ। जो फन्डामेन्टल हिन्दूहरू हुनुहुन्छ, जो धर्मको नाममा राजनीति गरेर एनजिओ चलाएर पैसा कमाएर त्यसबाट गाडी चढेर त्यसबाट धनी हुन खोज्ने एउटा केही वर्ग छ, समूह छ, त्यसलाई मात्र खुसी पार्ने हो। त्यो भनेको 200-400 200-500 मान्छे मात्रै हुन् नेपालमा। धार्मिक सद्भावलाई खलबल गर्ने ती मान्छे हुन्। ती मान्छेलाई मात्र खुसी पार्नको निम्ति यदि पत्रकारज्यू, न्युज 24 का पत्रकारले यदि यो कुरा भन्नुभएको भने तपाईँ एकदम निच पत्रकारिता गर्नुहुन्छ। त्यसै म यहाँलाई अनुरोध गर्न चाहन्छु, आमुल परिवर्तन रिपब्लिकन पार्टीको अध्यक्ष यहाँसँग अनुरोध गर्न चाहन्छु, यहाँले सार्वजनिक रूपमा जे कुरा गर्नुभयो यो यहाँले क्षमा माग्नुहोस्, सार्वजनिक रूपमा क्षमा माग्नुहोस् र मैले त्यो गलत गरेँ भने भन्नुहोस्, क्रिस्चियन समुदाय क्षमा दिन तयार छ। यदि तपाईँ यो न्युज 24 को पत्रकारज्यू तपाईँ यदि यसलाई क्षमा माग्न चाहनुहुन्न, त्यसको अध्यक्ष, त्यो टेलिभिजनको अध्यक्ष तपाईँ क्षमा माग्न चाहनुहुन्न भने म नेपाल सरकारलाई यस्ता खालको गतिविधि गर्ने पत्रकारहरूलाई नेपाल सरकारले खबरदारी गरोस् भनेर भन्न चाहन्छु। साथै 30 लाख क्रिस्चियनहरू तपाईँहरूले न्युज 24लाई बाइकट गर्नुहोस्, न्युज 24लाई तपाईँहरू नहेर्नुहोस्, त्यसको विरुद्धमा त्यो न्युजलाई तपाईँले त्यसलाई ब्लक गर्नुहोस्, इन्कार गर्नुहोस्।
किन तपाईँ पत्रकारिता भनेको एउटा निष्पक्ष हुनुपर्छ। जसरी सरकार निष्पक्ष हुन्छ, पत्रकारिता पनि एउटा निष्पक्ष हुने विषय हो। निष्पक्ष हुनुपर्ने संस्थाले, व्यक्तिले यदि त्यसरी सार्वजनिक रूपमा कुनैको पक्ष पोषण र कसैलाई किच्याउने गिज्याउने गर्छ भने यो सरासरी गलत छ। त्यसै 30 लाख 40 लाख जति ख्रिस्टियन हुन्छ तपाईँहरूले न्युज 24लाई बहिष्कार गर्नुहोस् भन्ने पनि म अनुरोध गर्न चाहन्छु। हस्, धेरै धन्यवाद छ हाम्रा कुरा सुन्नुभयो।